दर्शकबिन नमस्कार। आज चाहिँ विशेष गरेर गाउँको सबैजना मिलेर चाहिँ हामी वन भोज खानका लागि चाहिँ सबैजना भएर गाउँले भएर चाहिँ गइरहेको छौँ। के कसरी खाइन्छ र कस्तो तरिकाले चाहिँ पिकनिक खाने गरिने रहेछ त ती कुराहरू चाहिँ आज म समात्ने छु। आजको भिडियो मार्फत चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ गरिदिनु होला। यसरी नेपालको हाम्रो राष्ट्रिय झन्डा पनि फरफराइरहेको हामीले लोप हुँदै गएको बरको बोटहरू एकदमसँग पिकनिकमा आएर चाहिँ यहाँ भुटन खाइरहेको छु।
एकदम। यता गङ्गाजल
टेस्ट हुँदैछ है, दामीसँग भुटन खाइयो। अब विशेष हाम्रो यहाँ तरकारी चाहिँ भोट्ने काम भइरहेको छ अहिले चाहिँ यहाँनिर। ल बत्ती छ, ल टमाटर हाल्नुपर्ने हुन्छ, अब दामी बनाउनु पर्ने हुन्छ। र चाहिँ खाना खाने समय भइसकिसकेको छ, सकेको छ। अब चाहिँ हामी खानाका लागि सबैजना तयारी गर्दैछौँ।
हुनु।
लु हजुर देवा नुन हो च्याङच्याङला भाइ, यता भान्जालाई ती भान्जाहरूको चाहिँ एकदम दामी पारामा हामी चाहिँ पिकनिक खाइँदैछ है। दर्शकबिन म चाहिँ अहिले विशेष गरेर घरमा आइरहेको थिएँ, ट्याक्कै ल्याएर बङ्गुरहरू काटेर बङ्गुरको मासुहरू चाहिँ पिकनिक खाने ठाउँ स्थानसम्म लिएर चाहिँ म घरै झरिरहेको थिएँ। घरमा नुहाउनुलाई झरिरहेको थिएँ। अहिले चाहिँ नुहाइधुवाइ गरेर चाहिँ फेरि कपडा लगाएर म पिकनिक खाने ठाउँ स्थानतर्फै गइरहेको छु। माथि हुनुहुनेहरूले के के तयारी गर्नुभएछ, के गर्दै हुनुहुन्छ, ती कुराहरूलाई अब चाहिँ हामी गएर विशेष म समात्नेछु र हजुरहरू सामु ल्याउनेछु र त्यहाँ गएर अब हेर्नेछौँ हामी के के गर्नुभएछ, आजको पिकनिकमा के के खाइन्छ र के गरिन्छ, ती कुराहरू सबै चाहिँ म आज प्रस्तुत गर्नेछु यो भिडियो मार्फत चाहिँ। अहिले चाहिँ म चाहिँ ट्याक्कै यो जेनजी चोकमा छु है। यहाँनिर ट्याक्कै यसरी नेपालको हाम्रो राष्ट्रिय झन्डा पनि फरफराइरहेको हामीले देख्न सक्छौँ, फरफराइरहेको छ। र यो चाहिँ जेनजी चोक है, यो चाहिँ हाम्रो युवाहरूले बनाएको जेनजी चोकलाई झन्डा फरफराइरहेको छ। गाउँ बस्तीहरू यस्तै छ, रहनसहनहरू ट्याक्क लाएर यस्तो देख्न सक्छौँ। यताको भ्यूहरू यहाँ क्या दामी मस्त फुल फुल्दिरहेछ, नाइस छ। अब म जानुपर्ने यता हो, यो माथि यता म लागिरहेको छु। म चाहिँ अहिले चाहिँ ठुलो बरको बोट भएको ठाउँ र स्थानमा आइपुगेको छु। हामीले देख्न सक्छौँ लोप हुँदै गएको बरको बोटहरू। अहिले चाहिँ यो चाहिँ धेरै पहिले हाम्रो पुर्खाहरूले रोप्नु भएको बरको बोटहरू देख्न सक्छौँ। अति ठुलो विशाल बरको बोट रहेको छ यो चाहिँ। यहाँ चाहिँ ट्याक्कै ल्याएर बरको बोट है, यो चाहिँ बरको बोट हो। यस्तै हुँदै जानुपर्ने हुन्छ। पिकनिक खाने ठाउँ चाहिँ अब यही माथि हो। म पिकनिक खाने ठाउँ स्थानसम्म चाहिँ म लागिरहेको छु। छेउमा चाहिँ म पुगिसकेको छु, आइपुगिसकेको छु। अब चाहिँ यहाँ चाहिँ पिपलको बोट चाहिँ छैन, बरको बोट मात्रै रहेको छ। बरको बोट चाहिँ अति ठुलो रहेको छ यहाँनिर चाहिँ। यो चाहिँ अघिको बरको बोट रहेको छ। यो चाहिँ यस्तो छ यताबाट। यो घामको प्रकाश परेर चाहिँ अलिक राम्रो देखिएको छैन। यही हो गाउँ बस्तीहरू चाहिँ यस्तै छ हाम्रोतिरको चाहिँ विशेष। अहिले चाहिँ बसाइसरेको कारणले गर्दाखेरि जम्मै यो गाउँघरहरू चाहिँ वनपाखा भइसकिसकेको अवस्था छ। जताततै नै घारी भएको अवस्थामा हामीले देख्न र पाउन सक्छौँ विशेष गरेर अहिले चाहिँ।
पानी छ मेरो बाख्राको हलिडे छैन होला नि त, आइपुगेछ। ओहो लु ड्रोन उड्दैछ ड्रोन। यहाँ फेरि देब्रे र दाहिने फेरि देब्रे देब्रे फेरि यहाँ परिरहेछ।
फेरि देब्रे देब्रे ए सेउरे हार्दै रहेछ सेउरा चाहिँ।
फाइनल्ली गाइस हाम्रो चाहिँ यहाँ गङ्गाजल फागुनमा पनि काट भर्खर हरियै छ। यता फेरि गङ्गाजल लिनु हुँदैछ हाम्रो काक्स। यहाँ चाहिँ गङ्गाजल छ एकदम
यहाँ अब चाहिँ यहाँ म चाहिँ एकदमसँग पिकनिकमा आएर चाहिँ यहाँ भुटन खाइरहेको छु।
फागुनमा पुरा भुटन।
अघि बिहान काटेको चचेको मासुको टक्कसँग र डिउ खाइँदैछ।
यताबाट चाहिँ अलिक देखिँदो रहेछ नि त अनुहार।
चामले हो क्या प्रकाश पर्छ नि भाइ। यसो चाहिँ मजाले हामी आज पिकनिक खाँदैछौँ।
ल यहाँ चाहिँ पिकनिकको लागि यसो चुवाचेको मासु पाक्दैछ यता चाहिँ।
यस्तै छ।
यता फेरि कुखुराको उम्लिनु खोज्दैछ, पाकिसकेको छ यो चाहिँ।
यता गङ्गाजल टेस्ट हुँदैछ है।
यता गङ्गाजल एकदम।
अब साथीहरू हामी चाहिँ पिकनिक खान आएपछि चाहिँ यसरी नै आफैले धुनुपर्ने हुन्छ। अब चाहिँ यो चाहिँ बिहे कार्यमा गए जस्तो चाहिँ हुँदैन है। हाम्रो चाहिँ सिस्टम चाहिँ यस्तो हुन्छ, ट्याक्कै खाने धुने राख्ने हो, सबैकै सिस्टम यो छ।
दामीसँग भुटन खाइयो। अब चाहिँ म दामीसँग चिसो पानीमा मजाले थाल धोइँदैछ। अहिले चाहिँ यस्तै हुन्छ अवस्थाहरू हाम्रो चाहिँ। रमाइलो आज हुँदैछ। अब यस पछाडि झनै रमाइलो हुनेछ। यो चाहिँ भर्खर सुरु मात्रै रहेको छ। अब हाम्रो सबै तयारी हुँदैछ। यस पछाडिको अब हाम्रो रमाइलोहरू भनेको चाहिँ बाँकी नै रहेको छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। कस्तो घामको यस्तो चाहिँ प्रकाशले गर्दा राम्रो नदेखिने रहेछ। आज चाहिँ हामी यो पिकनिक खाने हाम्रो सबै गाउँको टोलीहरू चाहिँ यता हुनुहुन्छ, सबैजना जम्मा भइसक्नु भएको छ। अहिले चाहिँ अझै बेलुकीको 3 बजिसकेको छ, 3 बजेको समय भइसकेको छ। अहिले चाहिँ यहाँनिर खाजाहरू खाएर चाहिँ अब चाहिँ यहाँनिर फेरि हाम्रो खानाहरू बनाउने काम चाहिँ सुरु भइरहेको छ र यहाँ तरकारीहरू बनिरहेछ। अब खानाहरू बनाउनु पर्ने हुन्छ। यहाँ सबै तयारी भइरहेछ। आज चाहिँ हाम्रो विशेष यो पिकनिक खाने ठाउँ स्थान चाहिँ हाम्रो यो चाहिँ हाम्रो वालजुम्दा गाउँको माङफिम भन्ने ठाउँमा चाहिँ हामीले आज विशेष यो डाँडामा भएको हुनाले यहाँनिर चाहिँ हामीले यस पिकनिक खाने ठाउँ सेन्टर बनाएर चाहिँ आजको पिकनिक चाहिँ खाइरहेका छौँ। यहाँ चाहिँ सबैजना आएर यसरी अहिले आउनुहुनेहरू खाजा खाइराख्नु भएको छ र हामी यता पकाउने काम गरिराख्नु भएको छ। दाइ भतिजहरूले चाहिँ यसरी यता छ, यता तलतिर डाँडातिर पनि केही घाम ताप्दै गफ लाउँदै बसिराख्नु भएको छ। अनि यहाँ बिचमा चाहिँ हामीले देख्न सक्छौँ मजाले यसरी कुन्यु लाएर, यो चाहिँ धानको कुन्यु हो, धानै छ, यो झाटिएको छैन। यसरी चाहिँ राख्ने गरिन्छ। विशेष गरेर हाम्रोतिर चाहिँ राख्ने तरिका चाहिँ यस्तै पनि रहेको छ। यता चाहिँ सबैजना गफ लाउँदै बस्दै हुनुहुन्छ, यस्तो छ। ल चुहेछ नि त, फुटेछ है। ल यस्तै छ हाम्रो गाउँभरिको सबैजना चाहिँ भेला भएर यसरी सबैजना चाहिँ आज हामी रमाइलो गरिरहेका छौँ। यसरी विशेष हाम्रो यहाँ तरकारी चाहिँ भोट्ने काम भइरहेको छ अहिले चाहिँ। यहाँनिर हाम्रो बल्याङ भति चाहिँ आजको स्पेसल कुक चाहिँ यहाँको केटोले पुरै चलाइरहेछ दामीसँगले।
स्पेसल चाहिँ नभनौँ अब होइन, हल्का चाहिँ हान्नु भनेको।
हामीले चाहिँ यता यी हाम्रो बहिनी अनि यता फेरि
हस् ओके, के गरेमा मैले हुन्छ। अब यो
यता छ। यो चाहिँ के भालेको सुप हो, यो लोकल भाले होइन, यो चाहिँ पूजा गरेर लिएको होइन त, देवी पूजाको है।
चामल हो त्यहाँ लिएको त लु चामल सबै यहाँ थुपार्नुहोस् त।
यो चाहिँ फेरि दामी छ। यता चाहिँ हाम्रो अघि बिहान हामीले काटेको बङ्गुरको है। यो चाहिँ कस्तो बाफले नदेखिँदो रहेछ यार, पचेको मासु दामी बन्दैछ। अझै हाम्रो अब अहिले चाहिँ खाना बनाउने काम भइरहेको छ।
एउटा बस एउटा बाटी।
एक्लैलाई बाजे पक्की, एक्लैले पक्की लैजाने भनेको पक्की सकिन्छ नि फेरि बिहालाई गर भन्छ।
नाप्छौ मान्छे त जुरुक्कै बोक्छ, यस्तो बलियो त्यस्तो बलियो बर्खाभरि।
को चाहिन्छ लामो डोरी चाहिन्छ क्या, लामो डोरी एकचोटि
ल भतिजा ल टमाटर हाल्नुपर्ने हुन्छ अब।
हालियो एक डेक्ची हरारमा मिठो यसलाई ग्रेभी निकाल्नुलाई यो चाहिँ हालियो।
ल यता दामीसँग अब हाम्रो टमाटर हाल्ने काम भइरहेको छ अहिले चाहिँ, दामी बनाउनु पर्ने हुन्छ।
यता हाम्रो के अरे, यता हाम्रो माङपाङ।
अहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ खाना खाने समय भइसकिसकेको छ, खानाहरू रेडी भइसकेको छ। खाना चाहिँ ट्याक्क लाएर हामीले यति बनाइएको छौँ। अब चाहिँ हाम्रो दाइले खाना पस्कनको लागि तयारी गर्दै हुनुहुन्छ।
अब भात पस्कायो गाई चरो।
यहाँनिर सक्कसँग तयार हुँदैछ।
ओहो वनभोज कार्यक्रममा
यता हाम्रो तरकारीहरू सबै रेडी भइसकेको छ। अब चाहिँ हामी खानाका लागि सबैजना तयारी गर्दैछौँ, सबैजना चाहिँ जम्मा हुनुहुँदैछ। अब चाहिँ हामी खाना खानेछौँ, त्यस पछाडि आफ्नै गन्तव्यतर्फ घरतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो सबै तयारी भइसकेको छ। आजको पिकनिकको चाहिँ लाई त यस्तै छ। डोकामा लाउनु नत्र यहाँ लाएर आउँदैन छ हो। ए अँ त्यही गरौँ ल। अब चाहिँ हाम्रो यहाँ खाना खाने समय भइसकेको छ र यहाँनिर सबै यसरी खाना चाहिँ अब दिने काम भइरहेछ र सबैजना बस्दै हुनुहुन्छ। यता धारातिर चाहिँ सबै हात धुँदै हुनुहुन्छ। अहिले चाहिँ अब बेलुकी भइसकिसकेको छ, चिसो लास्टै छ होइन त, जग हल्लाउँदै हिँड्दैछ हाम्रो बहिनी चाहिँ फेरि। यस्तो छ ल है त। अब हाम्रो पिकनिकमा आज चाहिँ खाना खाने हुँदैछ। भोटे कुकुर पनि आएछ यो, आहा कडा छ यो चाहिँ फेरि। ल
ओ गाई चो भात लैजाऊ।
ल यो तरकारी हाम्रो दाइले पुरै पसिँदै हुनुहुन्छ।
ए हाम्रो पिकनिक
ऊ कान्छा ऊ खाना लाम न साथी त लाग्छ त उतातिर अब गोजीमा लाएर। ओहो पराल चाहिँदैन, यो चौरै ठिक छ यहाँको। हजुर हजुर, नवराज दाजुले लानु भएको होला हौ। काकी कति हालिदिउँ सुप अझै? ल ल ल धमाधम धमाधम मै पिकनिक लागेन छ दाजु, थप्नुपर्छ नुन छ होला, धुले नुन, धुले नुन छ, म ल्याइदिन्छु एकछिन पक्नु ल। मिस्टेक। ल ल ल नुन आयो नुन आयो नुन आयो, नुन लागेन रहेछ। यतैबाट सुरु गर्नुपर्ने हुन्छ नुन चाहिँ। अब देमा नुन लाम भयो, देवा देवा नुन
भात खाइनँ, ऊ खाएको
चिउरा चिउरा नुन लाम देवा नुन एकछिन पकाउनु है।
एउटा थालले राम्रो नुन।
ल ल लाउँदै गर्नु देवा। ए हो यहाँनिर ल यहाँ निकाल्नुहोस्। धमाधम हाम्रो यहाँ नुन लागेन छ तरकारीमा। हामी चाहिँ यहाँ एकदम बाँड्ने काम भइरहेछ। माथि थप्नुपर्छ ल। ए दाजु दाजु लु लु हजुर देवा नुन हो देवा। ए दाजु ल ओ कान्छा नुन खाने? नुन चाहिन्छ चाहिँदैन? चाहिन्छ चाहिन्छ मलाई भाइ। यता भान्सालाई आहा, यता के नुन खाने हो? सितन नुनको सितन खाने हो? नुनको सितन, नुनको सितन हान्नु के अरे? भटेको कसले खान्छ ल हो? काकी नुन तपाईँलाई अलिकति खानु नि, लिनुहोस्। हजुर हुन्छ भाउजू नुन तपाईँलाई। ए नुन प्याज। ओ my God, हानिदिउँ नुन ल।
नुन नुन नुन।
ए चाखेर मात्रै लाउनु, चाखेर लाउनु, चाखेर ल भाउजू नुन ल हाल्नु हाल्नु नमक चाख्नु नानी, नचाखी हुँदैन नि त, स्केल आफ्नो हुन्छ नि त।
खाएकै छैन। परेगा।
ल भयो
लगाइदिनु छोरी।
आहा ल माथि नै ल नुन कम भएछ।
यहाँ माथि पनि उमा अलिकति थपिदिनु त भाँडामा नि।
ओ कान्छा नुन ए बाँड्ने पो केटा नुन के यो सबै हालिदिउँ कि हो यति? ए बस फारो हुन्छ यही। अह हो अँ लु यहाँ एकदमै यहाँ छ नुन पर ऊ जान त आदि दाइले ऊ तल तल आदि दाइले टेबल पो दामी भयो त यहाँ त।
यहाँ अब के अरे हाम्रो
आहा खाना दामादम छ यहाँ।
के भन्छ
हाम्रो भाइ भतिज भान्जाहरूको चाहिँ एकदम यहाँनिर दामी छ।
ढोल बेगर ढोल झ्याम्टा बेगर नाच्ने दिने
यहाँ चाहिँ फेरि टेबल जस्तै ढुङ्गा हो यो चाहिँ। ल धमाधम आजको हाम्रो पिकनिक खाइ भइरहेछ। अब चाहिँ हाम्रो अन्तिम खाना खाने काम भइरहेछ र कार्य भइरहेछ। अब चाहिँ हामी टक्क यहाँदेखि इन्डिङ हुन्छ। यस्तो छ। अब दामी पारामा हामी चाहिँ पिकनिक वनभोज खाइँदैछ, पिकनिक खाइँदैछ यो कुखुराको मासुसँग दामीसँग खाएर चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। जसो दामी छ। आदि दाइले एकदम खाना खाइराख्नु भएको छ, त्यो घुम्दैन।
तपाईँको के भयो?
आँखामा खोइ के पस्यो पस्यो।
आँखामा के पस्यो? खोइ यता हेर्नु न।
यसो तरेरी तन्नेरी यसो आउँथ्यो कि
तरुनी, तरुनी त गाउँमा अब यता प्रवीण माङपाङ राईज्यू
आज एकदम मलाई चाहिँ एकदम रमाइलो भइरहेछ एकदम। चाहिँ म चाहिँ के भने नि एकदमै खुसी क्या। जिन दाईको
बिग ह्याप्पी।
हुनु आँटेको छ।
40औँ वर्षभन्दा पार भएदेखि चाहिँ आज हो मेरो सबैभन्दा खुसी।
बिग ह्याप्पी होइन, सबैभन्दा ठुलो खुसी।
एकदम मेरो गाउँको मावली विनोद भतिजहरू हामी सँगसँगै भेट भएर होइन, सँगै अँगालो मालेर बस्नु पाएको छौँ, त्यसैमा खुसी छौँ।
ल अब यता
खुसीलाई सोध्नु, खुसीलाई
खुसी होइन, खुसीलाई होइन, माइला राई
तपाईँको भन्नुहोस्, तपाईँको क्वेसनको एन्सर दिन तयार म छु। म प्रश्नको उत्तर दिन तयार छु म।
तपाईँलाई म क्वेसन गरौँ
यहाँ दमदार सुप झक्कास धेरै एक थाल पिसकेँ, अब अझै पनि डर भइसकेको छु, अझै पनि थपेर म अझै डर हुन
होइन, तपाईँ होइन ठिक छ ठिक छ, यो एकदम राम्रो कुरा हो, खानु भनेको एकदम राम्रो कुरा हो।
चाहन्छु। हजुर भन्नुहोस्। मेरो तर यहाँबाट पसिना चुहिनु पर्ने, यहाँबाट चुहिनु खोज्दैछ,
जो त्यो यहाँबाट चुहाउनु चाहिँ खोज भएन।
तर चुहाउँदिनँ म, त्यतिमा मेरो बोलीको
ल
सिगान चुहाउनु केही हुँदैन क्या त्यो सिगान भनेको त आफै झर्छ,
पक्का छ। भन्नुहोस्,
नमस्ते,
नमस्कार हजुर।
पिसेकोहरू लाएको अलिक नै हुन्छ, फरकै हुन्छ।
हजुर तपाईँको के छ हालखबर?
भन्नुहोस् हजुर। मेरो त यस्तो छ, यी हाल खबर आगो ताप्दैछु।
होइन अगाडि भाँडा छ है।
यो भाँडाको तातो तातो सुप खाएर एक खड्कुलो भात खाएर भुँडी अगाडि आगो ताप्दैछु।
ए अब अनि कसो चाहिँ गरौँ त हामी?
अब एकछिन नाच्ने गाउने कार्यक्रम गरौँ होला।
ए एकछिन, ए हुन्छ,
एकछिन भन्दा नि अब उज्यालो भएसम्म नाच्नुपर्छ होला।
ए हुन्छ, हस् हस्।
हस्, नमस्ते।
यता हाम्रो मेरो काका,
म सहयोग गर्न आइरहेको छु यहाँ, म सहयोग गर्न आइरहेको छु यहाँ।
ल ल ल ल ल ल बस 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 भाइ।
यहाँ हामीलाई
घरमा बसेर खानुको के मजा, यस्तोमा बसेर खानुको मजा फेरि ससुरालमा राडिदिन्छ त यहाँ त होइन, आफ्नै तिहार तान्ने बस्ने हो।
मजा मजा हुन्छ नि त, यो भाँचेर बसेर मजा होइन। अनि
ल तपाईँ मध्येमा को काका?
उहाँ काका नि, अब म त भतिज हो नि,
ए यता काका हो। अनि काका चाहिँ के गर्दै बसेको?
ऊ काका खाँदै हुनुहुन्छ, उहाँ बिस्तारै खानुहुन्छ, अलिक बुढो मान्छे होइन। म चाहिँ सकियो, रित्तो भयो अलिक होइन, म चाहिँ रित्तो भयो, अब खाइसकेँ।
बुढो मान्छे अलिक बच्चाहरू अलिक तन्ने भयो नि त।
म चाहिँ अलिक सानो, अलिक थोरै खान्छु, उहाँ अलिक ठुलै हुनुहुन्छ है भन्नु
ए
त्यहाँनिर मिलाउँ होइन, तर ठिकै छ।
यो मेरो काका, मेरो भाइ है, एउटा क्वेसन गर्नु चाहेँ मैले।
अन्त हजुर हजुर हजुर,
हजुर
यो यस भन्नुहोस्।
पात पहिले आउँछ कि बिरुवा पहिले आउँछ?
बिरुवा पहिले आउँछ अनि मात्रै पात आउँछ।
हो र?
कुखुरा पहिले आऊ, कुखुराको पोथी पहिले आउँछ कि अन्डा पहिले आउँछ?
हजुर
अनि गाह्रो पर्ने हो त यहाँ त।
होइन, जस्तो तपाईँको क्वेसन राख्नुहुन्छ हामी उत्तर दिनमा तयार छौँ, तर उत्तर सही दिन सकिनँ भने क्षमा चाहन्छौँ हामी होइन,
एकछिन खाँदैछु,
हो
क्षमा माग्छौँ। यहाँ हामीलाई जतिजनाले अब हेर्नुहुन्छ, हेरिरहनु भएको छ है, त्यसमा अब हामीले गल्ती बोलिएछ भने क्षमा माग्छौँ होइन।
भन्नुहोस् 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 भन्नुहोस्
होइन के छ काका हजुरको?
एकदम ठिक ठिक।
तपाईँहरू
ल ठिक छ।
हामी उता दिन तयार छौँ,
र त्यस साथसाथै हाम्रो उहाँ दाई अब क्वेसनै अब के अरे
यसमा खाँदैछु कि त्यही भएर
सोधिराख्ने।
सोध्दै गर्नु होला हामी के अरे।
तपाईँहरूलाई म अर्को क्वेसन गरेँ है त।
हस् हुन्छ हजुर
हामी त मुन्टो।
मैले सोधेको एन्सर मिलायो भने म 100को रिचार्ज लगाइदिन्छु।
हजुर, ओके ठिक छ,
ल
यो अफर भयो
हामी स्वीकार्न तयार छौँ, यसलाई हामी स्वीकार्न तयार छौँ हामी होइन।
अफर
यो होइन।
फोनमा विचार पनि सकिरहेको छ होइन।
मेरो कोपाहरू पनि यहीँ हुनुहुन्छ होइन, कोपाहरू त जानुहुन्छ, तर तपाईँहरूले अब जानुहुन्छ जानुहुन्न त्यो मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर।
सोध्नुहोस् हजुर, हामी उत्तर दिन तयार छौँ।
लहरा भुइँमा लहरा भुइँमा फुलफुलो पातमा सलल खोला बग्यो नि,
दाइ दाइ
अहिले त्यो त हामीलाई कोही क्वेसनै त्यो के अरे नै बुझ्न सकिएन त।
त्यसैको छेउमा बग्यो नि खोला, बोट पनि जाग्यो नि।
ल ल कतातिर हो ल, अलिकति हामीले क्वेसनै बुझिएन होइन, त्यसलाई होइन मिलाएर भन्नुभयो त है।
हामी उता त्यही हो उता। ल ल अब हामी अब उठ्यो।
तपाईँ सक्नुभयो ल, ठिकै छ।
ल
हेलो, अब सुरु हुँदैछ है। ल है।
भर्खर ल है ल है।
यो दाजु
हजुर नमस्कार।
के खाएको ओइ? के खाएको?
सक्दैन डल्ली काकी हो, बाई बाई। हजुर खोइ मिस त बोल्नै भएन। अनि हजुर हाम्रो ठाउँमा है ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 2 मा आउनुभएको नयाँ मिस आउनुभएको। अनि हजुरको नाम चाहिँ? हजुर
हजुर छोडिदिनुहोस् है।
भनिदिनुहोस् न।
होइन, अहिले नसोध यहाँ भात खानुपर्ने अहिले एकछिनमा भन्ने।
ए खाना खाएको छैन? ए ल हस्। यता तपाईँको भयो। ज्यू ज्यू लु भन्नुहोस् त तपाईँ एकचोटि।
ज्याउ ज्याउ माङपा खुइसाङे मलक्क, दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्।
म माग पाएँ।
आज चाहिँ विशेष गरेर हाम्रो आजको पिकनिक चाहिँ खाने काम चाहिँ अब हाम्रो चाहिँ सकिसकेको छ। अहिले चाहिँ एक दुईजना चाहिँ खाना खाइराख्नु भएको छ र आज हामी विशेष गरेर सबै यो हाम्रो पिकनिकको काम चाहिँ सकिएको छ। बेलुकीको समय भइसकिसकेको छ। अब चाहिँ आफ्नै गन्तव्यतर्फ घरतर्फ जानुपर्ने हुन्छ। हामी चाहिँ विशेष गरेर यहाँनिर हामीले देख्छौँ यता अब अलिकति केही आउन बाँकी रहनुहुनेहरूलाई चाहिँ यसरी हामीले खाना राखिदिएका छौँ र अब आजको हाम्रो पिकनिक चाहिँ सफल भएको छ। पिकनिक खाने काम चाहिँ सबैजना यसरी बसिरहेछ। बेलुकी जाडो छ होइन, जाडोमा एकदम आगो ताप्दै सबै बसिराख्नु भएको छ भने यता चाहिँ खाना खाइराख्नु भएको छ। अहिले पछि आउनुहुने जति यता केही सबै ग्रुप ग्रुप बस्नु भएको छ। यता तलतिर भाइ बहिनीहरू पनि बसिरहेको छ। अहिले चाहिँ बेलुकीको समय भइसकिसकेको छ। वरिपरिको भ्यूहरूलाई हामीले केही मजाले देखिरहेका छैनौँ, केही बादल र तुवालोले पनि ढाकिरहेको ठाउँ देखिरहेका छौँ। पारीको दृश्य र गाउँ बस्तीहरूलाई चाहिँ विशेष गरेर हामीले र आज चाहिँ हामीले यो हाम्रो माङखिममा आएर चाहिँ मजाले पिकनिक खाएर चाहिँ अब चाहिँ हामी घरतर्फै जानेछौँ र फर्कनेछौँ। यस्तै रहेको छ गाउँठाउँमा चाहिँ विशेष गरेर गाउँहरूको सबैजना मिलेर चाहिँ आज हामी रमाइलो गर्नका लागि र रमाइलो गरौँ भन्ने सोच विचारको साथ र उद्देश्यको साथ चाहिँ हामीले पिकनिक खाएका थियौँ। यो हाम्रो माङखिममा आएर चाहिँ आज चाहिँ हामीले पिकनिक खाने काम चाहिँ हाम्रो सफल भएको छ। यस्तै छ, यस्तै रहेको छ। यसरी नै हामी विशेष खाने गर्छौँ र यस्तै तरिकाले चाहिँ हामीले पिकनिक मनाउने गर्छौँ र मनाइसकेका छौँ आजको भिडियोमा चाहिँ। दर्शकबिन आज चाहिँ हामीले पिकनिक खाने कामहरू चाहिँ अब सकिसकेका छौँ र यसरी नै खाने गरिन्छ र यसरी नै हामीले चाहिँ पिकनिक मनाइयो आजको चाहिँ। यसपालिको चाहिँ भनौँ न आज र यसपालिको चाहिँ हजुरहरूकोतिर के कसरी मनाउँछ त्यो त थाहा भएन, ठाउँ विशेषले मनाउने पनि गरिन्छ। हाम्रो ठाउँमा चाहिँ अहिले चाहिँ अब गाउँ सानो रहेको छ, मान्छेहरू चाहिँ धेरै बसाइसरेको कारणले बसाइ जाने र धेरै अब गाउँठाउँमा केही हुँदैन, वैदेशिक रोजगारमा जाने भएको हुनाले पनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ जस मान्छेहरूले कमाइरहेको छ। त्यही भएर हाम्रोमा रहेको जति चाहिँ सबैजना जस्तै हुनुहुन्थ्यो उहाँहरू चाहिँ यस्तै रहेको छ। हाम्रोमा चाहिँ यत्तिकै अझ चाहिँ विशेष गरेर हामी यतिजनै भएर चाहिँ हामीले आजको पिकनिक चाहिँ मनाएका छौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी पनि साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु र फेरि फेरि पनि हजुर सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।